चारैतिर कोलाहल फैलिएको छ। दिनका दिनै कैयौं नेपाली दाजुभाइ, दिदीबहिनी, बुवाआमाले यो संसार छाडेर जानु भइरहेको छ। यस्तो समयमा बोल्न त उचित नहोला, तर पनि आफ्ना सपना टुट्दै गरेको देख्दा र सम्पूर्ण विद्यार्थीको पनि मेरो जस्तै हालत होला या म भन्दा पनि नाजुक, अत बोल्न बाध्य भएको छु महोदय। किन तमासा मात्र हेरेर बस्नु भएको छ तपाईहरू, जसले वचन दिँदै वाचा गर्नुभएको थियो विद्यार्थीको वृद्धि विकासका लागि हामी मसाल पनि उठाउन पछि हट्ने छैनौँ। अहिले विद्यार्थी डिप्रेसनमा गएर आत्महत्या गर्ने अवस्थामा आइपुग्दासम्म किन सब विद्यार्थी संघ, हामी स्नातक तहका विद्यार्थी अनि अन्य सरकारवाला चुप हुनुहुन्छ? के विद्यार्थीको ज्यान गए पश्चात मात्र हामीले एक्सन लिने हो? उसै त खोक्रो शिक्षा प्रणाली अझै दिनदिनै परिवर्तन हुने टियु नोटिस। महोदय, म प्रश्न गर्न चाहन्छु सम्पूर्ण शिक्षा प्रणालीमा संलग्न रहनुभएका दिग्गजहरूलाई, के विद्यार्थीको भविष्य जीवन वृद्धि विकास भन्दा परीक्षा ठूलो कुरा हो र? यो समय त धेरै सकारात्मक ज्ञान अनि नयाँ कुरा सिक्ने पो हो त, किन हामीलाई चसचस घोची डिप्रेसनको शिकार बनाउनुहुन्छ महोदय? हामी देशको भविष्य कर्णधार हौँ। जब हाम्रो नै भविष्य रहन्न तब कसरी हामीले देशलाई विकासको गतिमा अघि बढाउने, विश्वव्यापीकरणसँगै कसरी अघि बढ्ने? शिक्षा क्षेत्रमा खर्चिने नखर्चिएको बजेटलाई सही प्रयोजनमा ल्याउन सकिन्न र महोदय? कृपया बिन्ती छ, विद्यार्थीहरू र देशको भविष्यको बारेमा पनि सोचिदिनु होला। खोक्रो शिक्षा प्रणालीलाई त्यागेर वातावरण परिवर्तन अनुसार सर्वमान्य हुने गरी अनुकूल शिक्षा प्रणाली विकास गर्ने कि? अब हामी स्वयं ब्याचलर स्टुडेन्टहरूले आफ्नो आवाज उठाउनै पर्छ। अर्काको मुख ताकेर निराशा र लज्जास्पद भविष्य मात्र उपलब्धि हुन्छ। अतः सम्पूर्ण विद्यार्थीहरू एकजुट भएर सरकारवालाहरूले शिक्षा प्रणालीमा सही निर्णय नलिन्जेलसम्म घोचिरहनुपर्छ, अनि मात्र विद्यार्थीको जीवन जोगाउन सकिन्छ। अन्यथा भविष्यमा कोरोनाले भन्दा नि डिप्रेसनले विद्यार्थीको ज्यान लिनेछ। म बिरामी अवस्थामा भए नि बोल्न बाध्य भएँ। मेरो मात्र गाथा होइन होला यो, लाखौँ विद्यार्थीका सपना टुटेका छन्। सो प्लिज तपाईँहरू पनि बोल्नुहोस्, सबै सोसल न्युजमा विद्यार्थीको आवाज गुनगुनाओस्। धन्यवाद ती बहिनीलाई जसले मलाई इन्सपायर गर्नुभयो। म अन्जान एक सामान्य विद्यार्थी, बोल्दा बोल्दै केही गलत बोलेर चित्त दुखाएको छु भने सम्पूर्ण सरकार पक्षप्रति क्षमा प्रार्थी छु।